महाग्रन्थ अष्टावक्र गीता दोस्रो प्रकरण। सम्पूर्ण विश्व एक सत्ता हो। जनक उवाच अहो निरञ्जनः शान्तो बोधोऽहं प्रकृते परः एतावन्तमहं कालं मोहेनैव विडम्बितः यथा प्रकाशयाम्येको देहमेनं तथा जगत् अतो मम जगत् सर्वमथवा न च किञ्चन शरीरमहो विश्वं परित्यजे मयाधुना कुतश्चित् कौशलादेव एवं परमात्मा विलोक्यते यथा न तो यतो भिन्नास्तरङ्गाः फेन बुद्बुदाः आत्मनो न तथा भिन्न विश्वमात्मविनिर्गतं तन्तुमात्रो भवेदेव पटो यद्वद् विचारतः आत्मतन्यात्र मे देवं तद्विद् विश्वं विचारितम्। जनक उवाच यथैवक्षुरसे क्लृप्तं तेन व्याप्तैव शर्करा तथा विश्वं मयि क्लृप्तं मया व्याप्तं निरन्तरम् आत्मज्ञान जगद्भाति आत्मज्ञानं न भासते रज्जवरान्नदहिर्भाति तज्ज्ञानाद् भासते न हि रज्वरानादहिर्भाति तज्ज्ञानाद् भासते न हि प्रकाशो मे निजं रूपं नातिरिक्तोऽस्म्यहं ततः यदा प्रकाशते विश्वं तदाहं भास एव हि अहो विकल्पितं विश्वो ज्ञानं मयि भासते रूप्यं शुक्तौ फणिरज्जौ वारिसूर्ये करे यथा मत्तौ विनिर्गतं विश्वं मयि एव लयमेस्थति मृधि कुम्भो जले वीचि कनके कटकं तथा। आत्मसत्ताको कहिल्यै विनाश हुँदैन। जनक उवाच अहो अहं नमो मह्यं विनाशी यस्य नास्ति मे वर्मादिस्तवपर्यन्तं जगन्नाशोऽपि तिष्ठत। अहो अहं नमो मह्यं मेकोऽहं देहवानपि क्वचिन् गन्ता नागन्ता व्याप्य विश्वो भविष्यति। अहे अहं नमो मह्यं नास्ति हि मत्शयः असंस्पृश्य शरीरेण येन विश्वं चिरं धृतम्। अहो अहं नयो मह्यं यस्तमे नास्ति किञ्चन अथवा यस्य मे सर्वं यदु वाङ्मनसगोचरं ज्ञानं ज्ञेयं तथा ज्ञाता तीर्थं नास्ति वास्तवम्। अज्ञानाद् भाति यत्रेदं सोऽहमस्मि निरञ्जनः। जनक उवाच द्वैतमूलमहो दुःखं नान्यतस्यास्ति भेषजं दृश्यमेतन्मृषां सर्वम् एकोऽहं चिद्रसोमलः बोधमात्रोऽहमज्ञानदुपाधिः कल्पितो मया एवं विमृशयो नित्यं निर्विकल्पे स्थितिर्मम। अहो मयि स्थितं विश्वं वस्तुतो न मयि स्थितं न मे बन्धोऽस्ति मोक्षो वा भ्रान्ति शान्तो निराश्रया सशरीरमिदं विश्वं न किञ्चिदिति निश्चितं शुद्ध चिन्मात्र आत्मा च तत्कास्मिन् कल्पनाधुना शरीरं स्वर्ग नरकौ बन्धमोक्षौ भयं तथा कल्पनामात्रमवैतत् किं मे कार्यं चिदात्मनः। अद्वैत भावबाट मोह निर्वृत्ति। जनक उवाच अहो जन समूहेपि न द्वैतं पश्यतो मम अरण्ये ममिव संवृतं को रतिं करवाण्यहम्। अरण्ये ममिव संवृतं को रतिं करवाण्यहं नाहं देहो न मे देहो जीवो वाहमहं हि चित् अयमेव हि मे बन्ध आसीद्या जीविते स्पृहा। अहो भुवन कल्लोलैर्विचित्रैर्दाकसमुत्थितं मय्येन तमहाम्भोधौ चित्तवाते समुद्यते मय्यनन्त महाभोधौ चित्तवाते प्रसाभ्यते। अभाग्याज जीववणिजो जगत्पोतो विनश्वरः मय्येनन्तमहाम्भोदा वाश्चर्ये जीवविचयः। उद्यन्ति घनन्ति खेलन्ति प्रविशान्ति स्वभावतः। भावार्थ। अर्थ, राजा जनक मनमा नै भन्न लागे, अहो म त निरञ्जन शान्त बोध स्वरूप र प्रकृतिबाट पर रहेछु, तर यतिन्जेल मलाई अज्ञानले ठगेको रहेछ। म आफैले जसरी यो शरीरलाई प्रकाशित गरिरहेको छु त्यस्तै संसारलाई पनि। त्यसैले यो समस्त संसारमा मेरो केही छैन।
अहो, शरीरसहित यो संसारलाई अलगै राखेर कौशलपूर्वक म परमात्मालाई देख्न सक्नेछु। जसरी पानीको तरङ्ग, फिज र फोकाहरू पानीभन्दा भिन्न होइनन्, त्यस्तै आत्मा पनि विश्वात्माभन्दा फरक हुन सक्दैन। वस्त्र भन्नु तन्तुहरू, धागोहरू मात्र त हो नि। विचार गरी हेर्दा यो विश्व पनि आत्म तन्मात्र रूप मात्र हो। व्याख्या। अष्टावक्रको उपदेश सुनेर महाराज जनकलाई आत्मज्ञान प्राप्त हुन थाल्यो। फलस्वरूप उनी ती चिन्तनमा प्रवृत्त भएर र आत्मसाक्षात्कारको झलक पाउने बित्तिकै आश्चर्य हुँदै मनमनै भन्न लागे, अहो, म निर्दोष छु, पूर्ण शान्त हुँ र बोधरूप हुँ। यस्तो ज्ञान पाएपछि मनुष्यमा म प्रकृतिभन्दा भिन्न छु भन्ने अनुभव हुन्छ। अर्थात् प्रकृति जड हो, म चैतन्य हुँ। तर आज समयसम्म समयको भूल भुलैयामा परेर यो रहस्य बुझ्न सकिन। जनक भन्छन्, मोहे नैव विडम्बित। अहिलेसम्म मोहको कारण म विडम्बनामा परेको छु। मोहको कारण हो समय। राजा जनक समयको कुरा गर्छन्। समय भन्नु भूत, भविष्य र वर्तमान हो। हाम्रो भूतकाल सुन्दर हुन्छन्, आकर्षक लाग्छन्, त्यसैले हामी त्यसलाई बिर्सदैनौँ। बिर्सन खोज्दा पनि पटक पटक स्मृतिमा आइरहन्छन्, तिनले आफूतिर तान्छन्। त्यो समयमा हामी अतीतमा विमोहित हुन्छौँ र वर्तमानलाई बिर्सन्छौँ। तर यस तथ्यतिर पनि हाम्रो ध्यान जाँदैन कि अतीत त अतीत नै हो, जुन बितिसक्यो फेरि फर्केर आउँदैन। त्यो त सम्झनामा मात्र बाँकी छ, त्यही याद बन्छ, भ्रम बन्छ, त्यो बन्छ विडम्बना। बलजफ्ती अतीतबाट ध्यान हटाउन सकियो भने पनि हाम्रो ध्यान वर्तमानमा टिक्दैन, सोझै भविष्यतिर लम्कन्छ। तर भविष्यको त कुनै सीमा हुँदैन, त्यसको अन्त्य छैन। त्यसको आधार हो आशा, र आशामा अनुमान हुन्छ, निश्चय हुँदैन। हामी आशालाई सजाएर राख्छौँ र हवाई महल खडा गर्छौँ। त्यो सुन्दर महलसम्म पुग्न जति सजिलो हुन्छ भनी ठान्छौँ, त्यो भेट्टाउन हिँडिरहन्छौँ। सम्भव छ अनुमानमा टिकेको लक्ष्यसम्म पुग्न सकिन्छ भन्ने कुरा कुनै नियमै छैन। त्यहाँ नपुग्दै आशाको त्यो महल चुरचुर पनि हुन सक्छ। एउटा यस्तो कथा छ। एउटा किसान थियो, खेती गर्थ्यो। राजाका सिपाहीहरू प्रत्येक रात त्यही खेतमा आई विश्राम गर्थे, खानेकुरा माग्थे। गरिब किसानले कसरी झिटो आओस्, दिएन भने दुःख दिन्थे। उसको समस्या बुझेर उसलाई कसैले यी सबै कुरा राजालाई बताऊ भन्यो। ऊ राजा कहाँ गयो र सबै कुरा बतायो। राजाले ती सिपाहीहरूलाई दण्ड दिए र फेरि त्यही नजानु भने। किसानलाई फेरि दुःख पाउनु परेन। उसले सोच्यो, राजामा यति ठुलो शक्ति हुँदो रहेछ, म पनि राजा बन्न पाए हुन्थ्यो। राजा बन्ने धोको त्यसै पुरा हुँदैन। उसले सुनेको थियो अमुक देवीको भक्ति गर्दा आशा अभिलाषाहरू पूर्ण हुन्छन्, त्यसैले म देवीको भक्ति गरेर राजा बनाइदिन अनुरोध गर्दछु। किसान मन्दिर जान लाग्यो। बाटोमा उसले सोच्यो, राजा पनि सम्राटको अधीनमा हुन्छन्, म त सम्राट पो बन्नु पर्यो। उसले देख्यो बादलले सूर्यलाई छेक्दै गरेको। उसलाई लाग्यो सूर्यभन्दा बादल पो शक्तिशाली छ, बादल बन्न नै ठिकै रहला। किसान मन्दिरतिर जाँदै थियो। उसले सोच्यो वायुले बादललाई छिन्न भिन्न तुल्याउँछ, म पनि वायु नै बन्छु। एक छिनपछि विचार आयो, वायु पनि होइन, वायुलाई पनि छेक्न बलियो पर्वत बन्छु। तर पर्वतलाई पनि सम्याएर मानिसले खेती गर्छन्, पर्वत भन्दा खेती नै राम्रो हो, अन्न उब्जाउन पाइन्छ, खेती मेरो वर्तमान कार्य हो, मन्दिरतिर दौडेर के फाइदा हुन्छ। यति सोचेर ऊ मन्दिर नपुगी घर फर्क्यो। वास्तवमा भविष्य एउटा विडम्बना हो। हामी भविष्यतिर दौडियौँ भने दौडको दौड हुन्छौँ। आशा अब तृष्णा बन्छ अनि हामी जे पनि गर्छौँ। आशाको महल भत्कँदा पनि दुःख लाग्छ अनि भविष्य पनि अतीत बन्छ। त्यो बिस्तारै पछाडि पछाडि सर्छ, वर्तमान रहिरहँदैन, त्यो पनि भूत बन्छ। अतः महत्त्व छ भने वर्तमानको मात्र। यसरी समयले मानिसलाई भ्रमित तुल्याउँछ। जब हामी वर्तमानमा फर्कन्छौँ तब हामीलाई आफ्नो भूल स्पष्ट हुन्छ। जनक पनि अब यथार्थमा फर्के। उनले थाहा पाए यो शरीरलाई चिनाउने त म आत्मा मात्रै हुँ। संसारमा जे जति छन् चेतन देहधारी ती सबैलाई चिनाउने म आत्मा नै हुँ। सबैको शरीरमा म छु, म स्वयं चैतन्य भएकोले प्रकाशित छु र यो संसार मेरै प्रकाशले प्रकाशित छ। अतः यो जगत त्यो आत्माभन्दा भिन्न हुन सक्ला? यो प्रश्नको समाधान स्वयंमा हुन सक्छ। संसार जड छ तर आत्मा चैतन्य छ। चैतन्य आत्माद्वारा प्रकाशित छ। यो अज्ञान अज्ञान अन्धकारले भरिएको विश्व, त्यसैले जड चैतन्यमा अभिन्नता हुन सक्दैन, किनभने आत्मा नित्य र संसार अनित्य छ। नित्य अनित्यमा भिन्नता कसरी हुन्छ? यति ज्ञान प्राप्त भएपछि आश्चर्यचकित हुँदै जनक सोध्छन्, परमात्माको दर्शन तब सम्भव छ जब हामी शरीर र संसारको आसक्ति त्याग्न सक्षम हुन्छौँ। त्यो त्याग साधारण होइन। पहिले त्यो विषयको ज्ञान हुनु पर्यो अनि त्यसको अनुभव हुनु पर्यो। बुझेर र त्यसको अनुभव गरेर कुशलता दक्षता प्राप्त गर्न सकिन्छ। परमात्मा विश्वमा आत्मा रूपमा विद्यमान हुनुहुन्छ। प्रत्येक शरीरधारी आत्मा हो र ती परमात्माका अंशभूत हुन्। यसकारण परमात्माबाट आत्मा भिन्न होइन। समुद्रमा पानीका तरङ्ग उठिरहन्छन्, त्यसमा फिज र पानीका फोकाहरू पनि बन्दै फुट्दै गर्छन्। ती पनि रूपमा पानीभन्दा भिन्न देखिन्छन्, तर फिज, तरङ्ग र फोकाहरू पानी नै हुन्, फरक होइनन्, बेग्लै अस्तित्वमा वस्तु होइनन्। यसै गरी हामी शरीरलाई पृथक देख्छौँ। शरीर अनन्त छ, योनि पनि अनन्त छन्। अनन्त भएर पनि ती एक हुन्। तिनीहरूको सत्ता एकमात्र भगवान हुन्। विश्वका सबै देहधारीहरूमा आत्मा रूपमा भगवान मात्र रहनुभएको छ। त्यसैले उहाँ विश्वात्मा हुनुभयो। के हो वस्त्र? धागोको पुञ्ज वा थुप्रो? त्यो धागोको कारण हो कपास। कपासका ती धागाहरू एकत्रित भएपछि कपडा बन्छ। वस्त्र धागो नै हो। कपडामा धागोको समूह देख्न सकिन्छ, तर कपास देख्न असम्भव छ, किनभने त्यसको रूप परिवर्तित भइसकेको छ। हामी यो चलफिर गर्ने सुन्दर शरीरलाई देख्छौँ, तर यसको कुनै अस्तित्व छैन। त्यसको अस्तित्व आत्मा हो। यही आत्मा विश्व रूपमा व्यक्त भएको छ। त्यसैले यो विश्व आत्माको तन मात्रा रूपमा अवस्थित छ। यसको अर्थ के हो भने आत्मा स्वयंको सत्ताले समस्त विश्वका लागि अधिष्ठानभूत बनेको छ। जनक सोच्छन्, अहिलेसम्म भ्रममा परेर म शरीरलाई आत्मा ठान्थे र शरीरको कारणले आत्माको अस्तित्व छ भन्ठान्थे, तर तथ्य त ठिक विपरीत रहेछ। शरीर आत्माको अधिष्ठान होइन रहेछ, बरु आत्मा नै शरीरको अधिष्ठान रहेछ। हामीले अनुभव गरेकै कुरा हो। जबसम्म आत्मा रहिरहन्छ तबसम्म शरीरमा जीवन छ र शरीर क्रियाशील रहन्छ। आत्मा शरीरबाट निस्किने बित्तिकै शरीरको कुनै उपयोगिता रहन्न, शीघ्र संस्कारका लागि घाट पठाइन्छ। जतिसुकै प्रियले पनि प्राणविहीन शरीरलाई राख्दैन। थाहा भयो, महत्त्व शरीरको छैन, आत्माको छ। आत्मा शरीरको आश्रयभूत हो। त्यसको आश्रय हटेपछि शरीर निराश्रित हुन्छ। यो विषय थाहा पाउनु नै आत्मज्ञान हो। अर्थ, जसरी उखुबाट निस्केको रस पनि त्यसैमा व्याप्त छ, त्यस्तै मबाट निस्केको संसार पनि मैमा व्याप्त छ। आत्माको ज्ञान नभएकोले जगतको आभास हुन्छ। आत्माको ज्ञान भएमा त्यसको आभास हुँदैन। जसरी डोरीको ज्ञान नहुँदा त्यो सर्प झैँ लाग्छ, ज्ञान भएपछि लाग्दैन। प्रकाश मेरो स्वरूप हो, त्यसबाट म पृथक छैन। जब विश्व प्रकाशित हुन्छ तब त्यो मेरै प्रकाशले प्रकाशित हुन्छ। अहो, अज्ञानले विकल्पित विश्व ममा त्यस्तो प्रतीत हुन्छ जसरी सिपीमा चाँदी, डोरीमा सर्प र सूर्य किरणमा जल प्रतीत हुन्छ। जसरी माटोमा घडा, जलमा लहर र स्वर्णमा आभूषण लय हुन्छ, त्यस्तै मबाट उत्पन्न भएको संसार मैमा लय हुन्छ। महाराज जनकलाई थाहा भयो, जुन वस्तु जहाँबाट निस्किन्छ त्यहीँ लय हुन्छ। उखु गुलियो छ, त्यही गुलियो चिनीमा परिणत हुन्छ। चिनी, सक्खर, मिश्री त्यही मिठासको भिन्न भिन्न अवस्था हुन्। जति पनि मिठाई बन्छन् सबै त्यही गुलियोबाट बन्छ। यही कुरा नुनिलोमा पनि लागू हुन्छ। उखुबाट निस्केको रस उखुमा व्याप्त छ, उखुबाट भिन्न हुँदैन। यो संसार आत्माबाट उत्पन्न भएकोले आत्मा यसमा व्याप्त छ, भिन्न छैन। आत्मा र परमात्मामा अभिन्नता भएको कारण जहाँ आत्म शब्द प्रयोग भएका छन् त्यहाँ त्यसको अर्थ परमात्मा पनि हो। परमात्माबाट विश्व उत्पन्न भएको छ, त्यो विश्व रूपमा व्याप्त छ। ईश्वरले सोच विचार गरे, म एकबाट अनेक हुँ, एकोहम बहुश्यामः, एकोहम बहुश्यामः। अनि उहाँ नै अनन्त रूप हुनुभयो, विश्वरूप हुनुभयो। यसरी विश्व उहाँबाटै व्याप्त छ। आत्मा नै विश्वको व्याप्तिको कारण हो।
यसमा जुन भिन्नताको आभास भएको छ त्यो अवस्थामा तबसम्म रहिरहन्छ जबसम्म आत्मज्ञान हुँदैन। आत्मज्ञान भएपछि विश्वमा आत्मदर्शन हुनेछ। प्रत्येक प्राणीलाई आत्मा वा परमात्मा ठानिन्छ। एउटा सन्तको कथा छ। उनी कसैलाई घृणा गर्दैनथे, गालीको उत्तर पनि दिँदैनथे। उनको भेष यस्तो निम्न स्तरको थियो, उनलाई कसैले आफू छेउ आउन दिँदैनथे, भिखारी समेत टाढै रहन्थे। एक दिन कहीँ भोज रहेछ, ती सन्त पनि त्यहीँ पुगे, तर उनले कतै पनि बस्न पाएनन्। भोजन कसैले पनि दिएन। भिखारीहरूले समेत भने, कस्तो घिनलाग्दो मानिस, सायद स्नान पनि गर्दैन होला। त्यहाँ एउटा कुकुर आयो, मलिन र गलित कुकुर। कसैले गाली गरेर लखेटे, कसैले हिर्काए पनि। सबैले भने, जा गइहाल, अरू पिटाइ खान्छस्। त्यो सुनेर सन्तले भने, मलाई कुट, यो कुकुरलाई नकुट। केहीले भने, बडो दयावान बन्दो रहेछ। कसैले धकेले सन्तलाई बाहिर पुर्याए। सबैले खाएर जुठो पत्तल जुठ्यानमा मिल्काए। आश्चर्य, ती सन्त त्यही जुठ्यानमा बसेर अन्य कुकुरहरूसँग मिलेर खाइरहेका थिए। एक व्यक्तिले त्यो देखेर भन्यो, के गरेको होला, घृणित कुकुरहरूसँग लुटपुटिरहेको छौ, कुकुरको रोग सर्ला है, कुष्ठ होला। ती सन्त मुस्कुराए भने, यो कुकुरभित्र पनि त्यही छ जुन ममा तपाईमा छ। ऊ रोगी घृणित हुनै सक्दैन। रोग त शरीरको धर्म हो, शरीरलाई अन्त्यमा मर्नु नै छ। अन्धकारमा डोरीको ज्ञान नहुँदा त्यसलाई सर्प ठान्छौ। जब यो डोरी हो भन्ने ज्ञान रहन्छ तब भय हट्छ। एक व्यक्ति आफ्नो घर जाँदै थियो, बाटोमा डोरी रहेछ। उसलाई लाग्यो त्यो पर सर्प पो रहेछ। ऊ अगाडि बढेन, फर्केर बजार गयो र टर्च लिएर आयो। प्रकाशमा उसले सर्प होइन डोरी देख्यो। विशेषज्ञहरू भन्छन्, विश्वमा सर्पको डसाइबाट भन्दा बढी मानिस सर्प दंशको भ्रमबाट मर्छन्। सर्पलाई स्पर्श हुने बित्तिकै त्यसले डस्यो भन्ने भान हुन्छ। सर्पले नडसेको भए पनि भयले प्राण लिन्छ। ज्ञानीहरू आत्मा स्वयं प्रकाश छ भन्छन्। प्रकाश आत्माको स्वाभाविक धर्म हो, त्यसैले प्रकाश आत्माभन्दा भिन्न छैन। त्यो प्रकाश पनि अद्वितीय छ, जसको तुलना हुन सक्दैन। आत्माको प्रकाशले नै सबै प्रकाशित भएका आभासित हुन्थ्यो भएका छन्। आत्मा नभएको भए यो भासमान विश्व पनि अभासित हुन्थ्यो। जब परमात्मा आफ्नो प्रकाशलाई समेट्छन् तब संसार प्रलय अवस्थामा लीन हुन थाल्छ। प्रकाशको अर्थ पनि ज्ञान हो। ज्ञानको अर्थ दुई छन्, सूक्ष्म र स्थूल। सूक्ष्ममा मौन छ, निशब्द छ, स्थूलमा ध्वनि छ। जनकलाई निश्चय भयो, मेरो जुन ज्ञान छ त्यो नित्य ज्ञानको स्वभाव हो, त्यो शाश्वत छ। त्यसैले ज्ञान मबाट कहिले अलग हुन सक्दैन। त्यसैले जब मलाई विश्वको प्रतीति हुन्छ तब त्यो प्रतीति मेरो स्वाभाविक प्रकाश, स्वाभाविक ज्ञान नै मुख्य कारण हो। किन देहाध्यासका कारण जब ज्ञान अवतरित हुन्छ त्यसलाई ढाकिन्छ र असत विश्व नै आत्मामा विद्यमान छ भन्ने यो मिथ्या प्रतीति हुन्छ। घाममा चम्किलो सिपी देख्दा त्यो चाँदी नै भन्ने प्रतीति हुन्छ। सिपी पनि चाँदै झैँ चम्कन्छ र भ्रमको कारण बन्छ। सूर्यको किरणमा कहिलेकाहीँ पानी छ भन्ने भान हुन्छ, वास्तवमा किरणमा पानी हुँदैन, त्यसमा त पानीलाई सोस्ने शक्ति हुन्छ। ती किरणहरूले पृथ्वीमा पानी सोसेर लैजान्छन् र आकाशमा त्यो पानी मेघ बन्छ अनि पानी मर्छ। ती किरणहरूले पृथ्वीबाट पानी सोसेर लैजान्छन् र आकाशमा त्यो मेघ बन्छ अनि पानी पर्छ। माटोको घडालाई कुमालेले बनाउँछ, बनाउने त कुमालले हुन्। ती किरणहरूले पृथ्वीबाट पानी सोसेर लैजान्छन् र आकाशमा त्यो पानी मेघ बन्छ अनि पानी पर्छ। माटोको घडालाई कुमालेले बनाउँछ, बनाउने त कुमाल हुन्। उपादान चाहिँ माटो भयो। माटोको घडा माटोले नै बन्छ, फुटेपछि त्यो माटोमा नै मिल्छ। यसरी थाहा हुन्छ माटोको घडा माटोभन्दा भिन्न छैन। पानीको तरङ्ग नि पानीबाट भिन्न हुन सक्दैन, पानीबाट उत्पन्न हुन्छन् र पानीमै लीन हुन्छन्। त्यसैले जुन पानी हो त्यही तरङ्ग हो। जनक यसरी तुलनात्मक अध्ययन गर्छन् आत्मा र विश्वबीच। उनी अनुभव गर्छन् संसारको उत्पत्ति आत्माबाट भएको हो र लय पनि आत्मामा नै हुन्छ। अतः संसारको कारण आत्मा नै भयो। त्यसैले आफूमा समेट्छ संसारलाई। त्यसैले आफूमा समेट्छ संसारलाई। अर्थ, अहो, ब्रह्मदेखि तृणसम्म विश्वको विनाश हुँदा पनि मेरो स्थिति सत्ताको विनाश हुँदैन, त्यसैले मलाई नमस्कार छ। अहो, म शरीर हुँ तैपनि अद्वैत छु, त्यसैले मलाई नमस्कार छ। म न कतै जान्छु न कहिले लाउँछु, बरु म विश्वलाई आच्छादित गरिरहेको छु। अहो, मलाई नमस्कार छ। यो विश्वमा म समान चतुर कोही छैन, किनभने देह पृथकताद्वारा यो विश्व चिरकाल धारण गरेको छु। अहो, मलाई नमस्कार छ। जुन मेरो मनको केही पनि होइन अथवा सबै कुरा मबाटै भएका छन्, तर जे छन् ती मन वाणीका विषय हुन्, जहाँ ज्ञान, ज्ञेय, ज्ञाता यी तिनै यथार्थता होइनन्, बरु अज्ञानबाटै यी तीन प्रतीत हुन्छन्। म निरञ्जन हुँ। व्याख्या। संसारमा कमिला पनि छन्, जीव जन्तु पनि छन्, पशु पंक्षी र मनुष्य पनि छन्। शास्त्रले योनि 84 लाख छन् भन्छ। ब्रह्मा यी सबैलाई उत्पन्न गराउने भएकोले लोक पितामह भनिन्छ। झारपात नाशवान हुन्, प्राणी समुदाय पनि नाशवान छन्। यहाँसम्म कि ब्रह्माको आयु पनि सकिन्छ, त्यो पनि नष्ट हुन्छ। यसरी संसार नष्ट हुन्छ, तर संसार नष्ट भए पनि आत्मसत्ताको विनाश हुँदैन, सधैँ समान रूपमा स्थित रहिरहन्छ। त्यसैले नमस्कार गर्न योग्य छ। राजा जनकलाई यो कुरामा आश्चर्य लाग्छ कि मैले शरीर धारण गर्दा पनि म द्वैत होइन, एक छु। शरीर अनन्त छ, तर सबैमा रहने आत्मा एउटै हो। यस्तो ज्ञान न अद्वैत ज्ञान हो। जब एउटै आत्मा सबै शरीरमा बस्न सक्छ भने त्योभन्दा बढी महिमा कसको हुन सक्छ? त्यसैले यो आत्मा नमस्कार योग्य छ। आउनु जानु आत्माको धर्म होइन, त्यो त स्थिर छ। गमन आगमन रूपको क्रियात्मक धर्म शरीरको हो। आत्मालाई कुनै क्रियासँग मतलब हुँदैन, तर पनि समस्त विश्व उहीबाट आच्छादित हुन्छ, उही नै संसारमा व्याप्त छ। विश्वमा विद्यमान भए पनि विश्व उसमा आच्छादित छैन। दक्षको अर्थ हो चतुर वा कुशल, जो हर तरहले सावधान छ, सबै तथ्यसँग परिचित छ, उही चतुर हो। जब हामी दक्षताको कुरा गर्छौँ त्यसको अर्थ हुन्छ ज्ञानी हुनु। केवल ज्ञानी मनुष्यलाई म शरीर होइन भन्ने तथ्य थाहा हुन्छ, तर शरीरलाई धारण गर्ने म हुँ। यसरी जुन अनन्त शरीर छ ती सबैको एकै आत्माद्वारा धारण गरिएको छन्। त्यसैले आत्मालाई विश्वात्मा भनिएको हो। राजा जनक सोच्छन् आत्माको आफ्नो भन्ने केही पनि छैन, तर पनि सबै कुरा आत्माद्वारा व्यक्त हुन्छन्। यसरी हेर्दा सबै कुरा आत्माकै भए। तर आत्मा लिप्त छैन कुनै वस्तुमा। संसारमा जति पनि भोग छन् ती मन इन्द्रियका विषय हुन्, आत्माका विषय होइनन्। यसरी भोगमय शरीरमा विद्यमान भएर पनि त्यसबाट हुने कर्तव्य र भोक्तृत्वमा निर्लिप्त रहने हुँदा त्यो महान छ र नमस्कार योग्य छ। ज्ञान अर्थात् जान्नु। कुनै वस्तुको विषयमा थाहा भएपछि भनिन्छ अमुक वस्तुको ज्ञान भयो। ज्ञेय अर्थात् जान्न योग्य, जसको ज्ञान उपेक्षित छ त्यो ज्ञेय हो र ज्ञाताको अर्थ हो जान्ने मान्छे। जनक भन्छन् यी तिनै नै छैनन्, यी तिनैको अस्तित्व छैन। ज्ञान, ज्ञेय र ज्ञाताको त्रिपुटीको अस्तित्व हुनुको कारण अज्ञान हो। यदि ज्ञान र ज्ञेय ज्ञाता मध्ये एउटा मात्र रह्यो भने पनि त्यहाँ विकल्प रहिरहन्छ, किनभने यी तिनैका परस्परमा अभिन्न सम्बन्ध छ। ज्ञेय छ भने ज्ञाता अवश्य हुन्छ, ज्ञाता छैन भने ज्ञेयको आवश्यकता पर्दैन र यदि दुवै छैनन् भने ज्ञान कहाँबाट आउलान्? आत्मा स्वयं ज्ञान रूप हुन्, त्यसैले यसलाई अन्य कुनै ज्ञानको आवश्यकता छैन। जान्नु पर्ने तथ्य पनि बाँकी रहँदैन, किनभने ज्ञानभन्दा अर्को ठुलो ज्ञान हुँदैन। जानकारी स्वतः आउँछ, त्यसैले ऊ स्वयं ज्ञाता पनि हो। वस्तुतः आत्मा निर्विकल्प र निरञ्जन छ, कहीँ केही त्रुटि रहँदैन, कुनै दोष छैन। यदि यस्तो अनुभव भयो भने जान्नु त्यो अज्ञानको कारणले भएको हो। यसरी मनुष्यलाई अज्ञानले भ्रमित तुल्याएको छ। यही कारणले गर्दा मनुष्यले शरीरमा आत्मभाव गर्छ एक अज्ञानीले झैँ। त्यसैले मनुष्यलाई ज्ञानको अपेक्षा रहिरहन्छ। मनुष्य प्रश्न गर्छ संसारमा जान्न योग्य के छ, जब स्वयं निर्णय गर्न सक्दैन ऊ ज्ञाताको शरणमा जान्छ। यसको ज्ञाता त आत्मज्ञानी मात्र हुन सक्छ। आत्मज्ञानबाट आफूलाई भिन्न राखेको व्यक्तिले आफूलाई ज्ञानी हुँ भन्छ, विद्वान हुँ भन्छ, धार्मिक हुँ भन्छ र तर्कले आफ्नो श्रेष्ठता सिद्ध गर्छ। सामान्य मनुष्यले त्यो मानिसको अहम र उसको अज्ञान देख्न सक्दैन, त्यसैले भ्रमित हुन्छ र म स्वयं ज्ञान रूप हुँ, ज्ञेय पनि मै हुँ, ज्ञाता पनि मै हुँ भन्ने सत्य थाहा पाउँदैन। जसले यी तथ्यलाई जानेको छ ऊ अज्ञानबाट मुक्त हुन्छ र तब उसको दृष्टिमा सबै आत्मा नै आत्मा शेष रहन्छ। अर्थ अहो, जसको मूल कारण द्वैत छ, यस्तो दुःखको कुनै औषधि छैन। यी समस्त दृश्य प्रपञ्च मिथ्या हुन्। म एक शुद्ध चैतन्य रस हुँ, बोध स्वरूप हुँ, किन्तु मद्वारा अज्ञानले उपाधिको कल्पना गरिएको छ। यसरी नित्य विचार गरी मेरो स्थिति निर्विकल्प हुनुमा सिद्ध छ। मेरो बन्धन र मोक्ष केही छैन। अहो, मैमा स्थित विश्व वस्तु त ममा नै स्थित छैन। त्यस्तो ज्ञानबाट आधारहीन भ्रान्ति शान्त हुन्छ। यसरी शरीरयुक्त यो विश्व सत असत केही पनि होइन, केवल शुद्ध चैतन्य मात्र हो। जब यस्तो निश्चय हुन्छ, विश्वको कल्पना कसरी हुन्छ? स्वर्ग नर्क बन्ध मोक्ष एवं भए शरीर कल्पना मात्रै हुन्। तीप्रति म चैतन्य आत्माको के लिनु दिनु छ? तर मनुष्यको देहाध्यास म शरीर हुँ यति सुदृढ भइसकेको छ, उसले ऐक्य भावलाई बुझ्नै सक्दैन। उसको मनमा अहम र तेरो मेरो भावले डेरा जमाएको छ। अहंकारले भन्छ जुन मेरो हो त्यसमा कसैको अधिकार छैन। जब अधिकारको प्रश्न चिन्ह उठ्छ, सङ्घर्ष उत्पन्न सुरु हुन्छ। त्यो समयमा मनुष्यलाई कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने पनि ज्ञान हुँदैन। एकजना फकीर थिए, हाजी मुहम्मद। उनी 60 पटक हज पुगिसकेका थिए। प्रतिदिन 5 पटक नमाज पाठ गर्थे। एक दिन हाजी महाशयले सपना देखे। स्वर्ग र नर्कको दुई स्थानबीच उभिएको थिए देवदूत। जो जो त्यहाँ आउँथे उनीहरूको कर्मफल निर्णय गरेपछि स्वर्ग वा नर्कको बाटोतिर पठाउँथे। हाजी मुहम्मद पनि देवदूत सामु उभिए। देवदूतले प्रश्न गरे, तिमी कहाँ स्वर्ग नर्क जान चाहन्छौ? हाजीले भने, स्वर्गमा। देवदूतले सोधे, तिमीले के सुकर्म गरेका छौ र म तिमीलाई स्वर्ग पठाउँ? हाजीले भने, मैले 60 पटक हज गरेको छु। हाजीको कुरा सुनेर देवदूत हाँसे। उनले भने, ठिक भन्यौ, तिमी 60 पटक हजमा पुगेका छौ। हजको अहङ्कार पनि तिमीमा रहेछ। तिमी सबैलाई भन्दै हिँड्छौ मैले 60 पटक हज गरेँ। तिम्रो यो हजको अहङ्कारले तिम्रा सम्पूर्ण पुण्य क्षीण भएका छन्। हाजीलाई यो सुनेर रिङ्गटा लाग्यो, अब के गर्ने? यहाँ त मलाई नर्कतिरको यात्रा पो गराइँदैछ। साहस बटुलेर हाजीले फेरि भने, मैले प्रतिदिन 60 वर्षदेखि नमाज पाठ त गरेको छु नि, मलाई त स्वर्गको उपलब्ध हुनुपर्छ। देवदूतले भने, मलाई थाहा छ, एक दिन टाढाबाट आएका धर्म जिज्ञासुहरूले तिम्रो सेवा गरेका थिए। त्यस दिन तिमीले उनीहरूलाई देखाउन अघि पछिको भन्दा बढी समय नमाज पाठ गरेका थियौ। तिमी आफूलाई अरूभन्दा बढी धार्मिक सिद्ध गराउने कोसिसमा थियौ। तिम्रो यो भावनाले तिम्रो तपस्याको फल पनि समाप्त भयो। हाजी मोहम्मद व्याकुल भए। दुःखले गर्दा मुखबाट चिच्चाहट निस्क्यो अनि उनको निन्द्रा खुल्यो। स्वप्नको कुरा सम्झी सम्झी भयभीत हुन थाले। त्यो स्वप्नपछि उनी विनम्रताको मूर्ति बने र अहङ्कारको त्याग गरे। अहङ्कार द्वैत भावनाको परम कारण हो। त्यही दुःखरूप हो संसारमा। यो दुःखको कुनै औषधि छैन। यो त महामारी हो, देहधारीलाई नमारी छोड्दैन। यही महामारीले मनुष्यलाई पागल बनाउँछ। पागल मनुष्यले अनेक कुरा देख्छ, अनर्गल प्रलाप गर्न थाल्छ। नाटकमा अभिनय गर्नेहरूले विभिन्न मुखौटा लगाएका हुन्छन्। मन्त्री, राजा, रानी, दासी, शत्रु, मित्र। उनीहरूको शत्रुता यथार्थ हुँदैनन्। त्यस्तै वकिलहरू पनि पक्ष विपक्षमा मुद्दा लड्छन्। इजलासमा उनीहरू आफ्नो पक्षको तर्फबाट झगडा पनि गर्छन्, वाद विवाद गर्छन्। साँच्चै यी दुश्मन हुन् कि एक अर्काका भन्ने भान पर्छ। अदालतबाट बाहिर निस्केपछि सामान्य बन्छन्। स्पष्ट छ उनीहरूको झगडा मिथ्या थियो। यसरी नै दृश्य प्रपञ्च पनि मिथ्या हो। तिनमा यथार्थता किञ्चित मात्र पनि हुँदैन। ती दृश्य प्रपञ्चमा आत्माको केही सम्बन्ध रहँदैन, किनभने आत्मा अद्वैत हो, एउटै सर्वत्र छ, त्यसमा कुनै मल वा दोष हुँदैन। त्यो चैतन्य स्वरूप हो। जो चैतन्य स्वरूप छ त्यसमा द्वैत हुन सक्दैन। जनक भन्छन्, यथार्थमा म ज्ञान रूप हुँ, किन्तु संसारमा विभिन्न उपाधिहरू देखिन्छन्, विभिन्न नाम रूप देखिन्छन् जुन अज्ञानद्वारा देखिएका हुन्। विश्वको विभिन्नताको प्रतीति अज्ञानबाटै भएको हो। विचार दृष्टिबाट निर्णय लिने हो भने थाहा हुन्छ आत्मामा यी कुनै पनि छैनन्। आत्मा निर्विकल्प छ, त्यसको विकल्प छैन, त्यो समान अन्य केही छैन। त्यसैले त्यो त्रुटिरहित छ, निर्दोष छ। तर हामी अज्ञानमा रहेको कारण आत्मामा नाम रूप आदि दिन्छौँ र त्यही अनुसार बुझ्छौँ। आत्मा अनित्य छ, मुक्त छ, बन्धनमा हुँदैन, मोक्ष पनि छैन। जो नित्य मुक्त छ त्यो बन्धनमा कसरी पर्छ? बन्धनमा छैन भने मुक्ति कसका लागि? बन्धन मुक्तिको विषयको तत्त्व विचार गरेर त्यसको स्वरूपमा विचार गर्नु आवश्यक छ। बन्धनको अर्थ हो आफूलाई बिर्सेर कुनै जालमा पार्नु, आत्माको स्वरूपलाई भुल्नु बन्धन हो। हात्ती र सिंह कति डरलाग्दा जनावर हुन्, उनीहरू जब बन्धनमा पर्छन् निस्कन सक्दैनन्। यहाँ कुरो के छ भने हामी स्वयं बन्धनमा परेका छौँ, अर्को व्यक्तिले हामीलाई पक्रेर राखेको छैन। कुनै सिंहले कुनै सिकारीको सामु गएर मलाई खोरमा थुन भन्छन् भने उसको सहयोग कसले गर्न सक्छ? हाम्रो यही स्थिति छ। हामी आफै खोरमा बन्द हुन गइरहेका छौँ। खोरको ढोका खुला देखेर भित्र पस्न आतुर छौँ। कसैले भनिदियोस् कि त्यो खोर यति बलियो छ, एकपटक पसेपछि फोरेर बाहिर आउन कठिन छ। सिकारीले केही वस्तु राखेर थुन्न खोजेको भए त्यो देखेर त्यो स्थानमा कोही जाँदैन थियो। जसलाई जसलाई थाहा छैन ऊ मात्र फस्छ, जसलाई थाहा छ त्यो केवल भ्रान्ति हो, जसको आधारै छैन भन्ने ज्ञान हुन्छ। मुक्तिको अर्थ के हो भन्ने त्यो आधारहीन भ्रान्तिबाट निर्वृत्त भएपछि कुनै बन्धन रहँदैन र हामीलाई लाग्छ संसारमा जुन शरीर छ त्यसका सहायक साधनहरू छन्, ती व्यर्थमा सत असत प्रतीति भएका छन्। वस्तुत कहीँ केही पनि छैन र जे छ त्यो शुद्ध चैतन्य छ। जब हामी यो निश्चयमा पुग्छौँ हाम्रो लागि विश्व आदि केही पनि रहँदैन, कल्पना मात्र प्रतीत हुन्छ। भ्रान्ति निवारण भएपछि कल्पना पनि रहँदैन। यसरी न स्वर्ग छ न नर्क छ, यी त कोरा कल्पना हुन् भन्ने बुझिन्छ। जब नर्क स्वर्ग रहँदैन तब बन्धन मोक्ष भए पनि रहँदैन, किनभने यी सबै शरीरसँग रहन्छन्, आत्मासँग होइन। जब म शरीर हुँ भन्ने शरीर ध्यास भावना समाप्त हुन्छ तब शरीर पनि कल्पना मात्र प्रतीत हुन्छ, किनभने चैतन्य आत्माको त्यो शरीरसँग सम्बन्ध रहँदैन। अर्थ, अहो जुन समूहमा पनि देख्ने मलाई अरण्य समान द्वैत भाव विद्यमान रहँदैन, तब मैले मोह कसरी प्राप्त गर्छु? न म शरीर हुँ, न शरीर मेरो हो, न जीव, म जीव होइन, चैतन्य रूप हुँ। मेरो यही सम्बन्ध जीवित रहने इच्छाको कारण हो। अहो अनन्त महासमुद्र रूप ममा चित्त रूप वायु विद्यमान भएकोले विभिन्न प्रकारका विश्व तरङ्गहरूका साथ मेरो संयोग छ। अनन्त महासागर रूप ममा चित्त वायु रूप शान्त भएपछि जीव रूप व्यापारीको जगत रूप नौका नाश हुन्छ। आश्चर्य छ, अनन्त महासागर रूप ममा जीव रूप तरङ्गहरू उद्यत भएर परस्पर सङ्घर्ष गर्छन् र खेल्छन् तथा स्वभावैले लय हुन्छन्। व्याख्या। जनसमूहको अर्थ भिडभाड हो। हामी मानिसहरूका माझ हिँडिरहेका छौँ, बसिरहेका छौँ। यसको अर्थ हो जनसमूहले हामीलाई घेरिरहेका छन्। देखिन्छ यहाँ त धेरै मानिसहरू छन्। आफ्नो गल्ती पहिले हुन्छ। हामी अरूसँग रेलगाडीमा हिँडे पनि टिकट त आफ्नो त किन्नुपर्छ। भिडमा रहे पनि आफ्नो गल्तीबाट मुक्ति होइँदैन। त्यो समयमा हामीमा यो भाव पनि उत्पन्न हुन सक्छ, यो मेरो साथी हो, त्यो मेरो छोरा हो आदि। यसरी हाम्रो हृदयमा द्वैत भाव रहन्छ। त्यो द्वैत भावबाट मुक्त हुन सकियो भने तब हामीलाई लाग्न थाल्छ यी सबै मैमा समाविष्ट छन्, म यिनीहरूमा समाविष्ट छु, कोही कुनैसँग भिन्न छैनन्, सबैमा एउटै आत्मा विद्यमान छ। जब अद्वैत भाव उत्पन्न हुन्छ मोह रहँदैन, सर्वत्र आफैलाई देखिन्छ भने मोह कसको, को शत्रु को मित्र, सर्वत्र एउटै आत्मा छ। त्यसैले व्यष्टि भ्रान्तिमा हुन्छ। व्यष्टि भाव भ्रान्तिकै भाव हो। त्यही भ्रान्तिको सहयोग लिएर हामीले आफूलाई शरीर हुँ भन्छौँ अथवा भन्छौँ यो शरीर मेरो हो, यी मेरा बन्धु हुन्, मेरो पुत्र आदि। जब शरीर मेरो होइन भन्ने कुरा, जब शरीर मेरो होइन भने कुन सम्बन्ध रह्यो र? सबै सम्बन्ध शरीरका हुन्। जुन शरीरलाई म मेरो सम्झिन्छु त्यो पनि मेरो होइन रहेछ। म यहाँबाट गएपछि शरीरसँग विच्छेद निश्चित छ। जड शरीरलाई मेरो भनेको छु, यही त भ्रान्ति हो। किनभने म त्यो हुँदै होइन, चैतन्य स्वरूप हुँ। यस्तो ज्ञानले सांसारिक बन्धनबाट मुक्ति गराउँछ। प्राय मानिस इच्छा गर्छ म सधैँ स्वस्थ रहूँ, दीर्घ आयु प्राप्त गरौँ। शारीरिक सुख नै जीवित रहने मुख्य कारण हो। जसको जीवन दुःख, रोग, शोक, भय आदिबाट ग्रस्त छ, उनीहरू जीवनबाट छुटकारा पाउन चाहन्छन्। भगवानसँग पनि छिट्टै जीवन छुट्याइदिन आग्रह गर्छन्। मृत्युको यो कामना पनि सशर्त नै हुन्छ। अर्थात् सुख छैन भने मृत्यु दिनु भगवान। मनुष्यले पहिलो सुखको माग गर्छ, सुख प्राप्ति नभएपछि अधैर्य भएर मृत्युको कामना गर्छ। आत्महत्याको कारण पनि यही हो। स्मरण रहोस्, आत्महत्याभन्दा ठुलो पाप केही छैन। आत्मोत्कर्षका लागि शरीर दिइएको हो, व्यर्थ नष्ट गर्न होइन। मनुष्यले जति आयु लिएर आएको हो त्यति मात्र भोग्छ। आयुसँग ऊ कर्म भोग पनि लिएर आउँछ, त्यही नै दुःख सुखको रूपमा भोग्ने हो। यदि हामी ती कर्म भोगलाई नष्ट गर्न चाहन्छौँ भने हामीले निष्काम शुभ कर्म गर्नुपर्छ। आत्महत्याले कर्मको भोग समाप्त हुँदैन। जुन शेष रह्यो त्यो अर्को जन्ममा भोग्नुपर्छ। ज्ञानी मनुष्यले सबै कुरा परमात्मामा छोड्छन्। उनीहरूलाई थाहा छ सुख दुःख, जीवन मरण, यश अपशय आदि सबै परमात्माको हातमा छ। अनि किन आशा गर्छन् मनुष्य? वास्तवमा आशा तिनै मनुष्यहरू गर्छन् जो आत्माको विषयमा अनभिज्ञ भएर बन्धनमा परेका छन्। भोगको अभिलाषा यसैबाट उत्पन्न हुन्छ। विभिन्न वासनाहरू रहन्छन् र जीवनको कामना रहिरहन्छ। आत्मा महान छ, त्योभन्दा महान अरू केही छैन, त्यो समान पनि केही छैन, त्यो सर्वव्यापक छ। त्यसैले ऊ त्यो महासागर जस्तै हो जसको अन्त्य छैन, सीमा छैन। समुद्रमा ठुला ठुला बलवती तरङ्गहरू उठ्छन्, ती तरङ्गले भय उत्पन्न गर्छन्। यी तरङ्ग किन उठ्छन्? यसको कारण वायु हो। वायुले पानीको सतहलाई धक्का दिन्छ, तरङ्ग उत्पन्न हुन्छ, छाल उठ्छ। अष्टावक्र जनक राजालाई भन्नुहुन्छ, तिमी आत्मा हौ, शरीरमा आएका छौ, शरीरमा बसेका छौ भने तिम्रो सङ्गतिमा पनि चित्त पनि छ, सङ्गतिमा चित्त पनि छ। तिमी महासागर हौ, स्थिर छौ, गम्भीर छौ, तर चित्त गम्भीर छैन, त्यो शान्त वा स्थिर छैन। त्यो त वायु झैँ चञ्चल छ। जब त्यो इन्द्रियलाई लिएर चल्छ तब विश्वरूपी तरङ्गलाई उत्पन्न गर्छ। विश्वरूपी तरङ्गहरू अर्थात् भोगहरू, ती तरङ्गहरूसँग संयोग हुन्छ र सांसारिक व्यवहारहरूमा प्रवृत्ति हुन थाल्छ। यदि तिमी चित्तरूप त्यो वायुलाई शान्त गर्न सफल भयौ भने तरङ्ग उठ्दैनन् अनि प्रतीत हुन्छ सर्वत्र शान्ति छ, सर्वत्र स्थिरता। स्थिर समुद्रमा नौका चलाउँदा डुब्ने भय हुँदैन। अभाग्या जीव बणिजो सूत्र यही तथ्यको योतक हो। यसको तात्पर्य के हो भने आत्मा शरीरमा रहेर पनि यदि चित्त कुनै प्रकारले शान्त स्थिर भयो भने प्रारब्ध कर्म क्षय हुन सक्छ। यो कुरा बुझ्नुपर्नेछ। यहाँनिरको अभाग्या जीव बणिजो, अगाडिको कर्मलाई कसरी नष्ट गर्ने त है? अगाडिको कर्म त छ, नराम्रो कर्म छ, नराम्रो फल भोगिसकेका छौँ भने यहाँनिर कसरी चाहिँ नि त्यो फललाई चाहिँ नि काट्ने भन्ने कुरा यहाँनिर छ। जस्तो यहाँ भनौँ, यसको तात्पर्य के हो भने आत्मा शरीरमा रहेर पनि यदि चित्त कुनै प्रकारले शान्त स्थिर भयो भने प्रारब्ध कर्म क्षय हुन सक्छ। यानि कि चित्त भनेको मन, हाम्रो मन यदि स्थिर रह्यो, हामी हाम्रो शरीरमा रहँदाखेरि केही नगर्दाखेरि पनि भने कुनै प्रकारले शान्त स्थिर भयो भने प्रारब्ध कर्म क्षय हुन्छ। पुरानो कर्म जो छ त्यो क्षय भइरहेछ। ध्यानमा के हुन्छ, तपाईँको पुरानो कर्म क्षय हुन्छ। यसको कारण, यसको यहाँनिर यो बुझ्नु होला। उसको व्यापारको धर्माधिकारको अभाव हुन सक्छ र जब धर्माधिकार अभाव हुन्छ तब यस्तो अवस्थामा उसको नौका डुब्ने सम्भावना रहँदैन। विश्वरूपी नौकाको नाश नै जन्म मरणको बन्धनबाट मुक्त हुनु हो, त्यही मोक्ष हो। अब धेरै मान्छेलाई चाहिँ यहाँनिर के लाग्छ भने मोक्ष भनेको के हो भनेर सयौं प्रश्नहरू हाम्रो मनमा खडा हुन्छन्। मोक्ष भनेको विश्वरूपी नौकाको नाश नै जन्म मरणको बन्धनबाट मुक्त हुनु हो, त्यही मोक्ष हो। यानि कि तपाईँको जो चित्त छ त्यो चित्तमा परेका जति पनि मैलहरू छन्, त्यो चित्तले जति पनि विकार बनाएको छ त्यो विकारबाट मुक्त हुनु नै चाहिँ नि मोक्ष हो।
ती विकार सकिनु नै मोक्ष हो, यो कुरा बुझ्नु होला। जनक के निष्कर्षमा पुगे भने अन्तत महासागर रूपी आत्मामा चित्त रूप वायुले नै विभिन्न तरङ्गहरू, विषय वासनाहरू उत्पन्न गराउँछ। यदि त्यो चित्तको चञ्चलता दूर गर्न सकियो भने, हामी शान्त रह्यौँ भने विषय वासना रूपी लहरहरू उठ्न पनि बन्द हुन्छ र जब त्यस्ता लहरहरू उठ्न बन्द हुन्छन् तब मनुष्य निष्काम कर्म मात्र गर्न थाल्छ, जसमा फलको आशा पटक्कै हुँदैन, प्रारब्ध पनि प्रभावित हुनेछ। परिणाम स्वरूप संसारमा आवागमन सहजै टुट्छ। राजा जनक यी तथ्यहरूमा विचार गर्दै आश्चर्य हुन्छन्, म अनन्त सागर रूप हुँ जसमा जीवरूपी तरङ्गहरू उत्पन्न भएर परस्पर सङ्घर्ष गरिरहन्छन्, परस्पर क्रीडा गर्छन् र स्वभावैले शान्त हुन्छन्। यसरी तरङ्ग उठ्छन् भने विलीन पनि हुन्छन्। यो मनुष्यको स्वाभाविक अवस्था हो। आत्मा मनुष्य शरीरमा आउँछ। जीव भूत शरीर र उसको मनुष्यको व्यापारसँग मेरो कुनै सम्बन्ध छैन भन्ने कुरा बिर्सन्छ। त्यसैले उसमा अनेकौं इच्छाहरू उठ्छन्, एक अर्कामा ठोकिन्छन् र निश्चय अनिश्चयका सङ्घर्षमा धकेल्छ मनलाई। उसको जालमा जो जो पर्छ, जो जो त्यो कुचक्रमा जेलिँदै जान्छ, त्यसको जीवन अशान्त हुन्छ। किन्तु जसले वासनाको घेरालाई चुडाल्छ उसको इच्छा आशाहरू समाप्त हुन्छन्, इच्छाहरूका आपसी द्वन्द्व रोकिन्छन् र सबै शान्त रहन्छन्, सबै निशेष रहन्छन्। मनुष्य जब शान्त हुन्छ तब उसको सांसारिक भुवरी जाल समेत सहज हुन्छ। धन्यवाद।